तपाईँले चाहिँ त्यो दिनमा चाहिँ ठोरीका लागि गाडी लिएर होइन उहाँ काठमाडौँबाट आउनुभयो होइन, त्यो दिन चाहिँ के अलिक भन्नु नि, त्यो दिन तपाईँहरू काठमाडौँबाट कति बजे छुट्नुभयो, के भयो त्यो भन्नुहोस् त अलिकति।
हजुर। हामी काठमाडौँबाट बेलुका 7 बजे कलङ्कीबाट।
बेलुका 7 बजे हिँड्नुभयो।
हजुर।
कतिजना मान्छे हुनुहुन्थ्यो यात्रु चाहिँ गाडीमा?
यात्रु चाहिँ गाडीमा हाम्रो 45 जना हुनुहुन्थ्यो होइन।
ठोरी नै पुग्ने चाहिँ
ठोरी पुग्ने चाहिँ त्यही 15-20 जना हुनुहुन्थ्यो।
होइन, ठोरी पुग्ने थियो 45 जना थियो।
45 जना ठोरी पुग्ने थियो।
45।
लोकल सोकल गरेर बाटो टिप्दै सिप्दै जाँदाखेरि उहाँ इन्ट्री चाहिँ हामीले 45 जना गरेको थियो क्या। अब 45 जना होइन होइन होइन,
काठमाडौँबाटै एन्ट्री त्यति थियो।
काठमाडौँबाट चाहिँ त्यति गरिँदैन त्यति।
ठोरी बगै त्यस उताबाट
जस्तै त्यो दिनमा चाहिँ तपाईँले गाडी अरू दिनमा जस्तै तपाईँहरू गाडी अब नाइट गाडी तपाईँहरू हिँड्नुहुन्थ्यो होइन, 7 बजे हिँड्नुभयो होइन, त्यस पछाडि बिच बाटोमा के के भयो, तपाईँहरूको कहाँ रोक्नुभयो, के के भयो भन्नुहोस् त अलिकति।
हजुर। ए खाना खानको लागि हामी सिम्लेमा आएर रोकिन्छ।
हजुर।
सिम्ले हिराचन होटल भन्नेमा खानासाना खाएर त्यहाँबाट हामी 10 बजे हिँड्यौँ। अनि यहाँ नारायणघाट आइपुग्दाखेरि त्यही लगभग 12-1 बजीतिर आएर त्यो रामनगर भन्ने ठाउँमा रोकेर एकछिन त्यहाँ होटल खाना खाने ठाउँमा नि खाना खाएर
जस्तै खाना खाना चाहिँ पहिला उहाँ रोक्नुभयो
उहाँ अनि यहाँ चिया सिया खाएर अनि त्यही लगभग हामी 2 बजीतिर हिँड्यौँ यहाँ रामनगरबाट।
भनेको खाना चाहिँ कहाँ खानुभयो, सिम्ले अथवा?
हामी चाहिँ सिम्लेमा चाहिँ
ए, अनि यहाँ चाहिँ रामनगरमा आएपछि
सिम्लेमा खाना
रामनगर आएपछि त्यहाँ चिया सिया।
राम्रो आएर चिया सिया खाइयो,
चिया सिया खानुभयो
हजुर।
चिया खाइयो अनि आइयो।
भनेको त्यहाँ कति बेर रोक्नुभयो रामनगरमा चाहिँ?
रामनगर धेरै बेर रोकिएन, त्यही 15-20 मिनट जति रोकियो।
त्यस पछाडि हिँड्नुभयो
हजुर।
हजुर,
ठोरीको लागि होइन?
हजुर।
अनि भरतपुर झर्ने मान्छेहरू थिए थिएनन् भरतपुर?
भरतपुर झर्ने मान्छे हुनुहुन्न थिएन त्यति।
त्यस पछाडि तपाईँहरू रामनगरबाट हिँडे पछाडि
रामनगरबाट हिँडेपछि हामी 24 कोठी आएर लगभग 2-3 जना चढ्नुभयो 24 कोठीबाट।
अनि त्यस पछाडि भन्नु न।
त्यसपछि हामी जगतपुर गएर त्यही बसिन्छ। लगभग हामीलाई 4 बजीसम्म त्यो
4 बजेपछि छिर्न दिनु छ त्यहाँबाट।
जङ्गल छिर्न दिनुहुन्छ कि त्यहाँ चौकीमा।
ए, निकुञ्जभित्र छिर्न दिँदैन, त्यो भएर 4 बजेसम्म त्यहीँ कुर्नुभयो।
हजुर। हजुर।
हजुर।
अनि 4 बजे पछाडि खुल्यो, खुलेपछि यहाँहरू जानुभयो है निकुञ्जभित्र पस्नुभयो अनि माडी पुग्नुभयो।
हजुर। हजुर।
माडी गएर कहाँ रोकिनुभयो?
माडी
गएर
त्यहाँ कति बेर,
बगैमा गएर रोकियो, चिया स्या खाइयो।
पेसेन्जरहरू अब झार्दै जानु पऱ्यो नि, त्यो बाटोमा बरुवा अब यताउता पेसेन्जरहरू लोकल झर्ने मान्छेहरू झार्दै गइयो। अनि गएर बगैमा गएर लगभग 10 मिनट जति बसिएको थियो क्या एकछिन।
कति बजे थियो बगै पुग्नु
बगै पुग्दा हाम्रो 5:30 बजे।
बिहानको?
हजुर।
अनि त्यस पछाडि उताबाट जाँदाखेरि त्यसपछि अब बगै छोडेर हिँड्दाखेरि
बगै छोडेर हिँड्दाखेरि त्यही 6 बजे।
6 बजे थियो।
अनि त्यो उता ठोरी पुग्ने जङ्गल पस्नुभयो नि तपाईँहरू, त्यो अन्तिम माडीको चाहिँ अन्तिम ठाउँबाट होइन जङ्गलभित्र प्रवेश गर्नुभयो नि,
हजुर।
हजुर हजुर,
त्यहाँबाट हिँड्दाखेरि कति बजे थियो के थियो?
त्यति बेला
त्यो बगैबाट हिँड्दाखेरि हामी त्यही 6 बजे नै हिँडेको। जङ्गल त्यही 6 लगभग कति बजे इन्ट्री भएको थियो त्यहाँ।
त्यस्तै 6 बजीतिर हिँडेको थियो क्या हामी।
त्यो त्यस पछाडि तपाईँहरू जानुभयो जङ्गलमा होइन, जङ्गलमा जाँदाखेरि चाहिँ त्यो बाटोमा केही त्यस्तो तपाईँहरूले के खालको यताउता के पाउनु भएको थियो सिम्टम त्यस्तो केही थियो, के देख्नु भएको थियो?
बाटोमा जाँदाखेरि हामीले यताउता केही देखिएन होइन। जब कि हाम्रो यो दबुवा भन्ने ठाउँमा अनि त्यसको थोरै अगाडिपट्टि एउटा घर बनेको छ कि मच्याङ जस्तो,
मचान जस्तो
मच्याङ जस्तो
पक्की घरै छ। अनि त्यहाँनिर पुगेपछि एउटा गाडी उहाँबाट रिजर्भ गाडी आउँदो रहेछ ठोरीबाट।
ठोरीबाट।
ठोरीबाट
अनि उहाँले रोकेर, गुरुले रोकेर भन्नुभयो कि अनि यस्तो यस्तो हात्ती निक्लेको थियो, हामीले 10-15 मिनट छेक्यो बाटो भन्नुभयो। तपाईँहरू गएर जाँदाखेरि भेटिन्न होला, जानु ढुक्क भएर जानु पऱ्यो भन्नुभयो गुरुले।
अनि तपाईँको त्यति बेला चाहिँ गाडीमा 45 जना मान्छे थिए
हजुर।
थियो।
होइन, ठोरी पुग्ने
हजुर।
हजुर।
होइन, भनेको माडीबाट पनि के मान्छे चढ्यो होला नि, थपियो होला ठोरी जाने मान्छेहरू होइन।
हजुर हजुर हजुर।
अनि त्यस पछाडि त्यहाँ त्यो गुरुले त्यो कुरा भनिसके पछाडि यहाँहरू कति हिँडे पछाडि चाहिँ त्यहाँ हात्ती भेट्नुभयो जङ्गलमा?
माडीबाटै चढेर
हामी लगभग त्यहाँबाट 15-20 मिनट जति हिँडेपछि हात्ती भएको ठाउँमा पुग्यो।
15 मिनट 15 मिनट।
जस्तै हिँड्दा हिँड्दै अब ठ्याक्कै बाटोमै हात्ती झ्याप्पै देख्नु।
बाटोमा हात्ती होइन कि हामीले त्यो गुरुले भनेको अनुसार म चाहिँ त्यही अनुसारले हेर्दै गइरहेको थिएँ, के छ कसो छ बाटोमा होइन। त्यही अनुसारले हेर्दै गएको बेलामा अनि यताउताको घाँसहरू तान्ने फाल्ने गर्दै गएको रहेछ अगाडि चाहिँ। अनि खोलाको छेउमा पुग्दाखेरि चाहिँ ऊ चाहिँ तल बाँदर झुल्ला भन्ने साइडतिर तलतिर बाटोतिर जाँदै थियो कि त्यो खोलामा। अनि गाडीको आवाज सुनेर फर्केर बिच बाटोमा आएर बस्यो कि हात्ती चाहिँ एकैचोटि।
ए, पहिला चाहिँ बाँदर झुला भन्ने साइडमा थियो, अनि त्यो अघिल्लो गाडीलाई चाहिँ यता भएपछि त्यो चाहिँ गाडी त्यो हात्ती चाहिँ बाटोमा आयो।
हजुर। हजुर।
हजुर, बिचमा आएर बसिहाल्यो।
ए अँ,
अनि पछि
अनि त्यो बिचमा आएर बस्थ्यो। हामीले पनि भिडियोमा हेर्दाखेरि त्यो हात्ती सुरुमा चाहिँ त्यो बाटोको अनि चोक जस्तोमा बसिरहेको छ होइन।
अँ, चोक जस्तो। हजुर।
त्यो हात्ती चाहिँ ठ्याक्क त्यहाँ देखिए पछाडि तपाईँले के गर्नुभयो?
हजुर। गाडी लगभग 20-25 मिटर त्यो पछाडि नै त्यही हात्तीभन्दा नि रोकेर बस्यौँ हामी।
अनि त्यस पछाडि त्यहाँ त त्यो हात्ती तपाईँले चाहिँ त्यो भिडियो हेर्दाखेरि त तपाईँले चाहिँ यसो गाडी अगाडि बढाउनु खोजे जस्तो पनि देखिन्छ होइन।
होइन।
गाडी ओह्रालो, हल्का ओह्रालो जस्तो ठाउँमा थियो। अनि ब्रेकहरू त्यो छोड्दाखेरि हल्का गुडेको गाडी चाहिँ।
अनि त्यो देखे पछाडि तपाईँले चाहिँ अब के आयो तपाईँको दिमागमा चाहिँ के कुरा आयो भन्नुहोस् त? झ्याट्टै देख्नुभयो त्यो हात्ती देख्नुभयो होइन बाटोमा, के कुरा आयो तपाईँको दिमागमा चाहिँ के कुरा खेल्यो?
हजुर। गाडीमा अब हात्ती देख्दाखेरि त्यस्तो खासै उ त केही भएको थिएन होइन। जब कि उसले एकछिन बस्दाखेरि अनि यताउता नहलिएपछि अनि मैले गाडी स्टार्ट बन्द गरेको थिएँ कि।
स्टार्ट बन्द थियो।
गाडी स्टार्ट बन्द गरेको थिएँ, गाडी स्टार्ट गरेँ। गाडी स्टार्ट गरेपछि गाडी स्टार्ट आवाज सुनेपछि हात्ती यताउता हिँड्न थाल्यो होइन। अनि हिँड्न थालेपछि भाइले भिडियो गर्नको लागि मैले भनेँ, भाइलाई बोलाएँ, पछाडि बसेको थियो भाइ चाहिँ। अनि ऊ स्टार्ट गरेपछि हात्ती चाहिँ हिँड्न लागेपछि मैले खासै चाहिँ त्यो हर्न बजाउँदिनँ भनेर चाहिँ बसेको थिएँ। जब कि ऊ हात्ती एकछिन स्टार्ट गरेको सुनेपछि गाडीमा एक्कासी आयो कि, अनि त्यसपछि हर्न मात्रै बजाएको छु।
भनेको तपाईँको जस्तै त्यो तपाईँले गाडी स्टार्ट नगरिकन बसिरहेको भएदेखि सायद आउँदैन थियो कि?
अँ, सायद आउँदैन थियो भन्दाखेरि नि अब स्टार्ट बन्द गरेर राख्दाखेरि समेत नि ऊ चाहिँ हात्ती चाहिँ यता न उता अब ऊ आनन्दले बस्यो कि त्यहाँ बाटोमा, बाटो नछोड्ला जस्तो लाग्यो।
अनि तपाईँले चाहिँ त्यो स्टार्ट गर्नुभयो, स्टार्ट गर्ने भनेको जानको लागि स्टार्ट गर्नुभयो कि
जानको लागि होइन कि अब हात्ती अब नमानेपछि होइन, स्टार्ट गर्दाखेरि कतै यताउता
के खालको प्रतिक्रिया दिन्छ कि?
यसो जान्छ कि
जान्छ कि भनेर चाहिँ।
अनि स्टार्ट गरिसके पछाडि त्यो हात्ती त उल्टो तपाईँकोबाट आएर कि त्यहीँ
भनेर स्टार्ट गरियो।
हजुर।
होइन? त्यस पछाडि तपाईँको दिमागमा चाहिँ के आयो झट्टै त्यो अब चाहिँ हान्छ कि?
होइन, जस्तो कि ऊ एकचोटि सुरुमा आउँदाखेरि चाहिँ हान्छ नै भनेर आएको जस्तो लाग्यो होइन। अनि हर्न बजाउँदाखेरि जब कि ऊ पछाडि गएपछि उसले चाहिँ गाडीमा नहान्ला जस्तो लाग्यो होइन। अनि त्यसपछि चाहिँ मनमा चाहिँ अलिक त्यस्तो डर चाहिँ आयो।
जस्तै सुरुमा चाहिँ जस्तै तपाईँले स्टार्ट गर्ने बित्तिकै हात्ती सुइँका सुइँ आयो नि अगाडि, त्यो बस र हात्तीको बिचमा कति दूरी थियो?
अँ। अँ। दुरी लगभग तपाईँको 5 मिटर नै त्यस्तो थिएन कि 2-3 मिटरको फरकमा चाहिँ हात्तीले उसले चाहिँ सुँडले चाहिँ सिसा चाहिँ पुरै भेट्थ्यो होला।
दूरी भेट्थ्यो।
अनि त्यो आइरहँदाखेरि त्यो उताबाट चाहिँ रन्किँदै आएपछि तपाईँलाई डर लागेन?
डर भन्दा नि उसको दाराले गर्दाखेरि चाहिँ, अरू केही होइन, दाराले गर्दाखेरि चाहिँ डर लागेको चाहिँ।
भनेको तपाईँको चाहिँ अब त्यो अब आएर हान्ने भयो यसले भन्ने।
अँ, अलिकति मनमा चाहिँ उ भएको थियो। अनि हर्न बढी प्रेस परेपछि उसले चाहिँ हात्ती पछाडि गएपछि अनि आफूलाई अलिकति ढुक्क भयो कि त्यसपछि चाहिँ।
जस्तै हुन्छ नि तपाईँको चाहिँ अब हात्ती नै तपाईँको चाहिँ कसरी आइसके पछाडि त अब आज हान्ने नै भयो यताउति भयो भनेर चाहिँ जस्तै ड्राइभरहरू तपाईँको डराउने अथवा चाहिँ त्यहाँ मान्छेहरू चिच्याउने, कोही मान्छे हाम फाल्ने, कोही मान्छे के गर्ने,
हजुर। अँ। अँ।
त्यो
त्यस्तो खालको हुन सक्ने स्थिति थियो नि त त्यहाँ त।
होइन, हामीले जस्तो कि हात्ती देखेपछि के भनेको थियौँ भने
त्यो हाम्रो पेसेन्जरहरूलाई सबलाई भनिहाल्छौँ कि पहिले चिच्याउन।
भन्नु भन्नु उहाँलाई भन्नु।
हात्तीलाई के अरे, हात्ती देख्ने बित्तिकै के भन्यो भने पेसेन्जरहरूले हल्ला गर्न लाउनु भएको थियो। हात्ती आयो मान्छेहरू चाहिँ आत्तिएको थियो।
आत्तिने मान्छे त्यहाँ त होइन, उनीहरू त
अनि त्यसपछि चाहिँ हामीले भन्यौँ कि के गर्ने, एकछिन चुप्प लाएर बस्नु, हल्ला नगर्नु, तपाईँहरूलाई केही हुन्न अनि भनेर भनेपछि सबैजना चुप लागेर बस्नुभयो। अनि पछाडितिर त्यस्तो हल्ला खल्ला केही भएन, गाडीमा खासै हल्ला थिएन केही पनि।
जस्तै तपाईँले चाहिँ त्यहाँ मान्छेहरूलाई भन्नुभएको थियो कि तपाईँ उहाँले हो कि जस्तो लाग्छ मलाई होइन, जस्तै त्यहाँ अगाडि भएको मान्छे तपाईँहरू अलिक पछाडिपट्टि गएर बस्नु भन्नुभएको थियो नि, त्यो खास किन भने?
हजुर। अँ। खास कि किनकि हात्तीले आक्रमण गरेपछि त अनि अगाडिबाट आउँदाखेरि अब सब पेसेन्जरलाई असर पर्छ भनेर हामीले चाहिँ पछाडि गएर बस्नुहोस् भनेर भनेको त्यो।
एउटा कुरो सोध्छु मैले तपाईँलाई, जस्तै यदि त्यो हात्तीले आक्रमण गरिहालेको भएदेखि चाहिँ तपाईँको दिमागमा तपाईँले के कुरा सोच्नु भएको थियो?
हजुर। हजुर।
यसले आएर हान्यो भनेदेखि चाहिँ म यो गर्छु भन्ने कुरा केही सोच्नु भएको थियो?
अब यस्तो यताउता त ऊ चाहिँ थिएन, हान्छ नै भन्ने चाहिँ सुरुमा चाहिँ हान्नै आएको जस्तो लागेर हर्न बजाउँदाखेरि ऊ पछाडि जाँदाखेरि चाहिँ त्यस्तो खासै हान्ला जस्तो चाहिँ लागेन कि पछिबाट चाहिँ।
जस्तै अब हान्छ कि फेरि तपाईँले हर्न बजाउनु भयो, फेरि पछाडि हट्यो, फेरि आयो नि बिचमा होइन, अब यसले चाहिँ आज हान्ने नै भयो भन्ने कुरा चाहिँ तपाईँको दिमागमा आयो कि आएन भन्नु क्या?
अँ। हजुर। लगभग मैले के अरे सुरुमा चाहिँ आउँदाखेरि चाहिँ गाडी लगभग उसले ब्याक नगरेको भए चाहिँ भेट्ने नै रहेछ क्या हो।
यस्तो भयो।
त्यसपछि मैले गाडी नै थोरै लगभग ब्याक गरेँ कि गाडी चाहिँ ऊ आउँदाखेरि थोरै ब्याक गरेपछि अनि हर्न बजाएँ, गाडी पनि पछाडि हट्यो अनि हात्ती रोकियो कि त्यसपछि।
जस्तै तपाईँको दिमागमा के आएको थियो आज चाहिँ यसले हान्ने भयो होइन, अब यसले चाहिँ हानिदिने भयो होइन, अब यस्तो अब हान्न आयो भने चाहिँ म यो गर्छु भन्ने कुरो त्यस्तो के कुरा आयो कि आएन त म चाहिँ स्टेरिङ छोडेर हिँडिदिन्छु अथवा त्यस्तो
हजुर। होइन, त्यस्तो मलाई चाहिँ सोच चाहिँ हानेर गाडीमा चाहिँ हान्छ नै भनेर चाहिँ ऊ चाहिँ थिएन, विश्वास थिएन होइन।
हान्छ भन्ने चाहिँ विश्वास थिएन।
त्यो सिसाले गर्दाखेरि नि उसले हान्दैन भनेर चाहिँ म चाहिँ अगाडिको हाम्रो सिसा हुन्छ नि त, सिसा अब उसलाई काट्छ भनेर यताउता उ होला अरे भनेर।
सिसा है, किन त्यसले चाहिँ गर्दाखेरि हान्दैन भनेर उसलाई त्यस्तो खालको फिल हुन्छ कि भन्ने कुरा। जस्तै त्यहाँ भएको चाहिँ त्यो गाडीमा त्यति बेला चाहिँ त्यहाँ त सानसानो बच्चाहरू पनि थिए होइन, रोए कराए मान्छे आत्तियो नि तपाईँको चाहिँ होइन।
हजुर। मान्छे खासै हामीले भन्दाखेरि चाहिँ उहाँहरू हाम्रो भनेको कुराहरू चाहिँ मानिदिनु भयो कि, हल्ला गर्नु भएन।
भनेको तपाईँले चाहिँ अब यसले हामीलाई केही गर्दैन, तपाईँ आत्तिनु पर्दैन भन्ने खालको कुरा नै भयो होइन।
हजुर। साइड जानको लागि साइड चाहिँ दिइरहेको थियो, जहाँसम्म लाग्यो अगाडि आउँदाखेरि चाहिँ मलाई डर चाहिँ लागेको थिएन, साइडबाट चाहिँ आउँदाखेरि हात्ती चाहिँ
ए साइडबाट जाऊ पछि साइडबाट आउन आएँ।
साइड पछिको होइन कि सुरुमा नि साइड दिइरहेको थियो नि त हात्तीले, यता र उता सर्ने गरिरहेको थियो, अनि बाटोभन्दा धेरै पर जान्थ्यो हात्ती। अनि गाडी चाहिँ बढाऊँ नबढाऊँ म चाहिँ गएपछि उसले साइडबाट हान्छ कि भन्ने डर चाहिँ लागेको थियो कि।
ए पछि चाहिँ पछि तपाईँ गाडी अगाडि बढाएपछि
हजुर। गाडी अगाडि बढाएपछि होइन कि गाडी रोकिरहेको ठाउँमा अनि उसले साइड दिएपछि म चाहिँ अगाडि गयो भने उसले पछाडिबाट साइडबाट या त हान्छ कि जस्तो फिल चाहिँ भइरहेको थियो कि त्यस्तो।
पछाडिबाट ए भने त्यति बेला मात्रै बल्ल तपाईँलाई डर लाग्यो। भनेको सुरुमा चाहिँ त्यो उताबाट हिँडेर आउँदाखेरि चाहिँ
अगाडिबाट आउँदाखेरि चाहिँ खासै एकचोटि आएर अनि रोकिएपछि उसले चाहिँ गाडीमा चाहिँ हान्दैन जस्तो उ भयो।
जस्तै पछि त्यो हात्ती तपाईँको चाहिँ साइड लाग्यो नि होइन, पछि पहिला चाहिँ दायाँ साइडपट्टि गयो होइन, गएर केही समय गयो, फेरि निक्लिएर बायाँ साइडतिर गएर माथिपट्टि गयो फेरि होइन।
हजुर। गयो। हजुर।
त्यो गर्दाखेरि चाहिँ तपाईँलाई अब यसले चाहिँ साइडबाट हान्न लाग्यो हामीलाई भन्ने खालको
जस्तो कि अरूले नि अब भन्न त भनिरहेको साइड दिइरहेको छ नजानु भन्नुभएको थियो, अरू दुई एकजना गुरु पनि हुनुहुन्थ्यो, उहाँले अर्को गाडीको उहाँले भन्नुभएको थियो कि साइड दिइरहेको छ तपाईँ नजानु अगाडि, जब कि ऊ अलि भित्रतिर गएपछि मात्रै हिँड्नु होला भनेर भन्नुभएको थियो कि।
अर्को पनि गाडीको।
मलाई पनि जहाँसम्म लागिरहेको थियो कि उसले साइड दिइरहेको छ तर हामी गाडी अगाडि बढाउँदाखेरि उसले हान्छ कि जस्तो भइरहेको थियो कि त्यसमा चाहिँ।
त्यसो तपाईँले त्यो गाडी रोकिरहनु भएको थियो, ऊ साइडमा गयो होइन, अनि साइडबाट हान्छ कि भन्ने चाहिँ फिल भयो भएन?
हजुर। साइडबाट चाहिँ हान्छ भन्ने फिल भइरहेको थियो कि।
ए अनि योभन्दा अगाडि पनि त्यस्तो कुनै खालको घटनाहरू पहिला तपाईँहरू गाडी लिएर हिँडिरहँदाखेरि हिँडिरहनुहुन्छ प्रायः होइन, त्यस्तो खालको घटनाहरू भएको थियो त्यहाँ हात्तीहरूसँग भेट भइरहन्छ त्यस्तो?
हजुर।
भइरहन्छ,
अहिले त्यो हात्ती भेटेपछि लगभग दुई तिनचोटि भेटियो फेरि होइन त्यही हात्तीलाई नै।
त्यसैलाई बाटोमा?
त्यसैलाई नै। तर खासै हाम्रो गाडीमा अहिले चाहिँ दुईचोटि गएर आइसकेँ म ठोरी चाहिँ काठमाडौँबाट, तर अहिलेसम्म ऊ त्यो हात्तीलाई चाहिँ भेटेको चाहिँ छैन मैले चलाउँदाखेरि चाहिँ।
त्यो हात्ती त्यो हिँड्दाखेरि बाटोमा हिँड्दाखेरि चाहिँ हात्तीको चाहिँ ग्रुपहरू भेटिन्छ भेटिन्न, त्यस्तो के हुन्छ
हात्ती ग्रुप चाहिँ भेटिन्छ।
भेटिन्छ।
होइन? जस्तै त्यो दिनमा त त्यो हात्ती सिङ्गल थियो होइन, यदि त्यो हात्तीहरूको समूह भएको भएदेखि त त्यहाँ जुनसुकै पनि घटना हुन सक्थ्यो नि त होइन र?
हजुर। समूह हात्तीले खासै ऊ चाहिँ आक्रमण चाहिँ गर्दैन रे, हान्न चाहिँ आउँदैन रे भन्ने चाहिँ कुरो चाहिँ धेरै बुढापाकाहरूले पनि भन्थे। सिङ्गल हात्ती हिँड्दाखेरि चाहिँ डर मान्नु र ग्रुपमा चाहिँ डर नमान्नु त्यस्तो भन्नुभएको थियो कि।
तपाईँहरूको बस अगाडि बढे पछाडि तपाईँको केही पछाडि तपाईँहरू 1 किलोमिटर झन्डै पछाडिपट्टि आएको मोटरसाइकलमा आएको दुईजना मान्छेहरूलाई त्यही दिन हात्तीले माऱ्यो नि होइन, त्यो कुरा तपाईँहरूले पछि कति बेला थाहा पाउनुभयो?
हजुर। हजुर। हामीले लगभग तपाईँको 1.5 घन्टा भन्दा नि होइन, हामी ठोरी भन्सार भन्ने ठाउँमा 7:30 8 7:30 बजे पुगेको थियो त्यहाँ भन्सार भन्ने ठाउँ।
1.5 घन्टा भन्दा नि बढी नै हो।
अनि त्यो घटना भएको चाहिँ कति बेला?
घटना भएको चाहिँ तपाईँको हामी 1.5 घन्टापछि भएर रहेछ त्यो घटना चाहिँ। जब कि हामी अमुवा पोस्टबाट बगै पोस्टबाट छिरिसकेपछि अनि अमुवा पोस्ट निस्क्यौँ हात्तीलाई भेटेर त्यस्तो घटना ऊ भइसकेपछि हात्तीले छेक्ने भइसकेपछि अनि हामी चाहिँ उहाँ विजय बस्ती भन्ने ठाउँ लगभग ठोरीबाट 1.5 घन्टा जति लाग्छ त्यहाँ पुग्नलाई गाडीलाई। त्यहाँ पुग्दाखेरि अनि खबर आयो कि फोन आएर अनि भन्नुभयो यस्तो यस्तो भयो नि, बाटो छेकेको हात्तीले मान्छे माऱ्यो भनेर खबर आयो कि।
ए त्यो घटना भएको ठाउँबाट चाहिँ भनेको तपाईँहरूको गाडीलाई जहाँ हात्तीले छेक्यो नि त्यो ठाउँबाट ठोरीको चाहिँ मुख्य बजार पुग्न चाहिँ कति जति बाँकी हुन्छ?
हजुर। हात्तीले मान्छे मारेको ठाउँबाट ए हामीले भेटेको ठाउँबाट त्यहाँ पुग्नलाई तपाईँको पौने घन्टा जति लाग्छ।
होइन तपाईँहरूलाई भेटेको ठाउँबाट पौने घन्टा गाडीमा बल्ल ठोरी पुगिन्छ है त्यस पछाडि।
हजुर। हजुर।
भनेको त्यो ठाउँ चाहिँ लगभग यो ठोरी र माडीको बिचको चाहिँ जङ्गलको आधा आधी भाग पर्छ।
ठोरी र जङ्गलको भाग माडीको होइन,
ठोरी र माडीको बिचको चाहिँ हजुर जङ्गलको बाटो।
होइन, माडि त माडि नै पर्छ त्यो जङ्गल,
धेरै।
ए टोटल जङ्गल चाहिँ होइन त्यो कति किलोमिटर हो?
माडि नै पर्छ।
टोटल जङ्गल चाहिँ 14 किलोमिटर छ।
14 किलोमिटर हो।
हजुर, जङ्गल मात्रै।
ए तपाईँ त अब गाडी लिएर त बाटो हिँडिरहन्छ निकुञ्जमा, के अरे अब त्यो निकुञ्जको बाटो होइन।
हजुर।
अब यो जङ्गली जनावरहरू जस्तै हात्ती मात्रै भेटिन्छ कि अरूहरू पनि भेटिन्छ कि के छ त्यहाँ?
अरू बँदेलहरू यताउता निलगाईहरू भेटिने हुन्छ, बाघहरू।
बाघ पनि भेटिन्छ
त्यो निलगाई यताउताले उनीहरूले चाहिँ के त्यति खासै गाडीतिर यताउता ऊ चाहिँ केही असर चाहिँ पर्दैन।
भालु पनि भेटिरहेछ।
भनेको बाघ र हात्ती देख्दा चाहिँ डराउनु पर्ने हुन्छ,
बाघले नि खासै त्यस्तो ऊ चाहिँ।
गर्दैन? बाघ पनि भेटिन्छ।
हजुर।
ए यस्तो खालको घटनामा तपाईँ पहिला पहिला पनि पर्नु भएको थियो कि
होइन, यो फर्स्ट टाइमै यो घटना चाहिँ।
है?
हजुर।
पहिलोचोटि पर्दाखेरि त झट्ट त अनि डरै लाग्छ नि त यस्तो,
फर्स्ट सुरुमा चाहिँ एकचोटि आउँदाखेरि हात्ती चाहिँ आउँदाखेरि चाहिँ मनमा चाहिँ एकदमै डर चाहिँ लागेको थियो, तर म त्यो गाडीबाट चाहिँ त्यो स्टिङ फोडेर चाहिँ म भाग्छु भन्ने चाहिँ फिल चाहिँ थिएन मलाई चाहिँ त्यस्तो चाहिँ।
आज सिद्ध्यायो भन्ने। त्यहाँ मान्छेहरू तपाईँ कोही मान्छे हाम फाल्ने, कोही मान्छे कतैतिर हिँड्ने गरेको भएदेखि त।
होइन, त्यस्तो हाम्रो गाडीमा ढोका ड्राइभरले नै लक गर्ने खोल्ने सबै ड्राइभरले नै हुन्छ। त्यही कारणले अनि ढोका सोका सिसाहरू जम्मै लकै थियो कि त्यस्तो खासै थियो।
ए एउटा हात्तीले चाह्यो भने चाहिँ त्यो एउटा होइन बस पल्टाइदिन सक्छ
अब हात्तीको खोइ के भन्नु।
होइन, यताउति हुन्छ नि तपाईँहरूको त्यो।
रोकेको बेलामा चाहिँ पल्टाउनु सक्छ, त्यो गुडेको बेलामा चाहिँ अलिक गाह्रै हुन्छ तिनीहरूलाई नि पल्टाउनु त।
तपाईँ चाहिँ गाडीको होइन सहचालक हुनुहुन्थ्यो होइन, तपाईँ अब उहाँ चाहिँ अब स्टेरिङमा हुनुहुन्थ्यो होइन, तपाईँले चाहिँ के के गर्नुभयो त्यहाँ भन्नु त?
हजुर। म हात्ती देखिहाल्यो होइन, अनि त्यसपछि मोबाइल झिक्यो अनि त्यही भिडियो गर्न सुरु गरेँ। अनि पेसेन्जरहरूलाई पछाडि होइन, अगाडि थियो पेसेन्जरहरू, लेडिजै लेडिज थियो धेरै, अगाडि नै थियो, आइमाईहरू थियो, बच्चाहरू थियो। अनि पछाडि बोलाएँ, पछाडि आउनु भन्न लाएँ, चिच्याउनु लायो। अनि अगाडि बसेको मान्छेहरू नि तपाईँहरू हल्ला नगरिकन पछाडि गल्लीमा आएर उभिदिनु होला भनेर भन्दै। अनि त्यसपछि
तपाईँले देख्दाखेरि चाहिँ तपाईँ त उहाँ त अगाडि हुनुहुन्थ्यो स्टेरिङमा होइन, पछाडिपट्टि बसेको मान्छेहरू यात्रुहरू जब चाहिँ हात्ती आयो यसरी चाहिँ हात्ती आउन थाल्यो भन्ने कुरा भएपछि उहाँहरूको चाहिँ त्यो स्थिति के थियो त्यहाँभित्र, बसभित्रको चाहिँ स्थिति के थियो अलिक भन्नुहोस् त अलिकति तपाईँले।
सबै पेसेन्जरहरू सिटबाट उठिसकेको थियो कि, पेसेन्जरहरू के सिटबाट उठिसकेको थियो। अनि डराएर उठिसक्नु भएको थियो।
डराएको।
अनि त्यसपछि चिच्याउन पनि खोज्नु भएको थियो। अनि हामीले नचिच्याउनु, तपाईँहरू चुप लगाएर बस्नु, अगाडिको मान्छे पछाडि आएर बसिदिनु, बिचमा गल्लीमा आएर बसिदिनु होला भन्ने। अनि त्यसपछि आउनुभयो उहाँहरू नि। अनि एकछिनसम्म अनि आउन लाग्यो, त्यो हात्ती आइसकेपछि अनि चाहिँ भिडियो गरिरहेको थिएँ कि मैले चाहिँ। अनि
कति बेर जति तपाईँहरू त्यहाँ त्यसरी चाहिँ अन्त हात्तीसँग रोकिदिनु होला मोटामोटी? त्यहाँ भिडियोमा त 1 मिनट 50 सेकेन्ड चाहन्छु यस्तै भेटिन्छ होइन।
हामी
1 मिनट भने 4 मिनटको भिडियो छ।
4 मिनट कति सेकेन्ड छ क्या,
ठ्याक्कै त्यति नै हो कि त्योभन्दा बढी हो तपाईँहरू
हामी बढी नै रोक्यो, अलिकति अलिकति अगाडि त्यही 2, 4, 5 मिनट जति रोकिएको थियो हामी।
भिडियो गर्नुभन्दा अगाडि लगभग 5 मिनट जति हात्तीलाई केही नगरिकन बसियो हामी चाहिँ।
बस्नुभयो होइन? त्यहाँ पुग्दाखेरि चाहिँ कति बजे त बिहानको ठ्याक्कै त्यो घटना ठाउँमा पुग्दाखेरि चाहिँ?
त्यो 6 बजे भनेपछि त्यस्तै 6:40तिर पुगेको थियो।
त्यहाँनिर पुग्दाखेरि
बिहानै थियो,
हजुर।
बिहानै थियो।
कुहिरो पनि लागिरहेको स्थिति, अलिअलि कुहिरो पनि थियो टाढा टाढा होइन।
अँ अँ
अनि जस्तै त्यहाँ चाहिँ अब महिलाहरू पनि थियो होला, बच्चा बच्ची पनि थिए होइन गाडीभित्र होइन, अनि के तपाईँले चिच्याएर आत्तिए पनि त्यो मान्छेहरू होइन।
अँ
र त्यहाँभित्र चाहिँ तपाईँको मान्छे आत्तिन थाले पछाडि त उनीहरूले के अब आज मार्ने भयो यस्तो भयो भन्ने खालको स्थिति थियो के थियो भन्नु त?
त्यस्तै
त्यस्तै त्यस्तै स्थिति थियो, तर त्यति डर चाहिँ लागेको थिएन मेरो मनमा चाहिँ।
किन किन लागेन त?
खोइ सधैँदेखि नै होइन, सधैँ भेटिने त्यस्तै भएर नि त्यस्तै।
अनि पछि ठोरी पुगिसके पछाडि चाहिँ के भने तपाईँहरूलाई त्यो यात्रुहरूले के भने, अरू मान्छेहरूले के भने, पब्लिकहरूले के भने, यस्तो भयो यस्तो भयो भने चाहिँ यसरी आज हात्ती भेट्यो जङ्गलमा यस्तो यस्तो भयो भने पछाडि अनि के भने मान्छेहरूले?
भन्नुभएको थियो अब त्यस्तै आँटिलो गुरु रहेछ, राम्रै भयो, धन्यवाद गुरु भन्नुभयो, राम्रैसँग बचाउनु भयो तपाईँले, जोगाइदिनु भयो, बाँचियो, त्यस्तै भन्नुभएको थियो।
भने चाहिँ आज ज्यान जोगाइदियो र बाँच्यो भन्नु। खासमा तपाईँ मान्छे आँटिले हो त भन्नुहोस् त?
हात्तीलाई
आँटिले हो
हात्तीले
तपाईँलाई लाग्छ नि त, मैले चाहिँ अब मलाई चाहिँ त्यस्तो डर सर थिएन अथवा होइन मलाई डराएको थिएँ अथवा के होइन मैले आँट गरेँ, अथवा त्यो ठाउँमा अर्को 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 मान्छे हुन्थ्यो भने त्यहाँ तपाईँको जे नि हुन्छ त्यो घटना त होइन।
हजुर।
त्यो चाहिँ मनमा चाहिँ हजुर।
त्यो सबैजना मान्छेलाई सबैजना मार्दैन सक्छ त्यहाँ तपाईँ हात्तीले होइन र?
हजुर।
तपाईँले त अब त्यो 45जना 45जना मान्छेको त ज्यान जोगाउनु भयो नि, त्यो त अत्यन्तै रिस्क ठाउँ अथवा रिस्क खालको सिचुएसन थियो हेर्दाखेरि त होइन।
हजुर।
अनि तपाईँलाई के लाग्छ त्यो भन्नुहोस् त अलिकति, त्यत्रो मान्छेले ज्यान जोगाएकोमा अथवा चाहिँ आफूले चाहिँ एउटा खालको आँट गरेकोमा के छ तपाईँको भनाइ चाहिँ?
आँट गरेको अब खासै अब के भन्नु।
जोखिमबाट जोगाउनु भयो नि मान्छे, त्यो त 45जना मान्छेलाई जोगाउनु भयो नि त।
अँ।
के भन्नुहुन्छ?
जो के मैले नि के भन्ने अब खोइ।
होइन, तपाईँलाई त पछि घरमा पनि मान्छेहरूले भन्यो होला नि होइन, घरमा अरू अरू तपाईँको आफ्नो परिवारको मान्छेले पनि, अरू ठोरीमा पनि अरू मान्छेहरूले भन्यो होला होइन, अरू पछि यो घटना पछाडि भेट भएका मान्छेहरूले तपाईँलाई के भने?
अँ। हजुर। अँ। उहाँहरूले अब आँट कसरी आयो, डर लाग्यो लागेन होइन, के कसरी बस्नुभयो, स्टिङ छोड्न मन लागेको थियो कि थिएन भनेर भन्नुभएको थियो।
अनि अरू अरू तपाईँहरूको सँगै अरू अरू गुरुहरू हुनुहुन्थ्यो नि, अरूले पनि चलाउँछ नि त गाडी त होइन, उनीहरूले चाहिँ के भने?
हजुर। अँ। उहाँहरूले खोइ किन कसरी आँटेर बस्न सक्नुभयो त्यो स्ट्रिङमा होइन, डर लागेन के के भन्नुभएको थियो। खासै मलाई डर चाहिँ सुरुमा आउँदाखेरि त्यस्तो खासै डर चाहिँ लागेको होइन, पछिबाट चाहिँ ऊ चाहिँ झम्टी झम्टी दुई तिनचोटि आउँदाखेरि चाहिँ उसले चाहिँ आज हान्छ नै भन्ने जस्तो लागिरहेको थियो।
भनेको त्यहाँ तपाईँको अब जस्तो पाए त्यस्तै गुरु भएको भएदेखि त तपाईँको चाहिँ त्यो मान्छे आफै छोडेर हिँडिदिनु सक्थ्यो नि त।
हजुर। स्ट्रिङ अर्को गुरुले पनि भन्नुभएको थियो, अरू गुरुहरू भएको भए चाहिँ स्ट्रिङ छोडेर भाग्ने यताउता उ गर्नुहुन्थ्यो होला, तपाईँले कसरी बस्न सक्नुभयो भनेर भन्नुभयो कि।
भनेपछि त्यो काम गरेकोमा अहिले तपाईँलाई खुसी नै लाग्छ होइन, त्यसले मान्छे ज्यान जोगायो भन्ने।
हजुर। अँ।
तपाईँको गाडी चाहिँ ठोरीबाट खास कति बजे हिँड्छ बेलुका नाइट?
हाम्रो ठोरीबाट होइन, उहाँ सोडपुर भन्ने ठाउँबाट।
सुवर्णपुरबाट।
हजुर।
ठोरीभन्दा कति टाढा हो?
ठोरीबाट तपाईँको त्यही लगभग 1.5 घन्टा जति लाग्छ। अहिले बाटो राम्रो छ, बनाउँदै हुनुहुन्छ होइन बाटो चाहिँ।
सुवर्णपुरबाट ठोरी आउन 1.5 घन्टा लाग्छ?
1.5 घन्टा हजुर।
त्यति टाढाबाट आउँछ होइन?
हजुर।
कति बजे हिँड्छ सुवर्णपुरबाट?
हाम्रो सोडपुरबाट 2:30 बजी छुट्छ गाडी दिउँसो।
दिउँसोको? ठोरी आउँदा?
ठोरी आउँदा तपाईँको त्यही अब दुईवटा गाडी छुट्दाखेरि चाहिँ एउटा गाडी 3:30 बजी आइपुग्छ, अनि अर्को 5 बजे लगभग 4:30 बजीतिर 4 बजी आइपुग्छ गाडी चाहिँ।
अनि यो बाटो जङ्गल कट्दाखेरि?
जङ्गल गर्दाखेरि तपाईँको फर्स्ट गाडी चाहिँ 5 बजे चौतारा भन्ने ठाउँ आइपुग्छ, अम्बो पोस्ट। अनि त्यहाँबाट 5 बजे इन्ट्री भएर ऊ चाहिँ हिँड्छ फर्स्ट गाडी चाहिँ।
र यहाँ चाहिँ यो चितवन राष्ट्रिय निकुञ्जभित्र चाहिँ तपाईँलाई कति बजीसम्म आउनु दिन्छ माथि?
हाम्रो यो राष्ट्रिय निकुञ्जमा चाहिँ माडीबाट यता चाहिँ 10 बजेसम्म चाहिँ यता पार हुनुपऱ्यो।
यो माडीभन्दा यता भनेको तपाईँहरू 10 बजीभन्दा अगाडि नै आइसकेको हुन्छ दुइटै गाडी?
आइसक्यो हजुर।
भरतपुर आउँदा कति बजी आउँछ?
भरतपुर आइपुग्दा त्यही 10 बजीतिर लाग्छ।
रातिको 10 बज्छ।
हजुर।
ए जस्तै यो तपाईँको यो घटना पछाडि चाहिँ अब धेरै मान्छेहरूले त्यो भिडियोहरू, तपाईँहरूको भिडियो हेरेका छन् होइन, न्युजहरू पनि कति ठाउँमा आएको छ होइन, अनि कति ठाउँमा चाहिँ तपाईँको चाहिँ विभिन्न अन्तर्राष्ट्रिय निकायहरूले पनि तपाईँको अन्तर्राष्ट्रिय मिडियाहरूले पनि तपाईँहरूको चाहिँ यताउति गरेका छन्।
अँ।
यो भिडियो चाहिँ एकदम भाइरल भएको अथवा चाहिँ त्यस्तो कुरा चाहिँ तपाईँले कहाँबाट सुन्नुभएको छ?
हजुर। हजुर।
यो भिडियो तपाईँहरूले जुन भिडियो खिच्नुभयो होइन, त्यो चाहिँ भिडियो भाइरल भएको धेरै मान्छेले चाहिँ थाहा पाएको भन्ने बारेमा तपाईँलाई जानकारी छ कि छैन?
अँ। अँ, जानकारी छ।
हो।
हजुर।
अनि अरू कोही मान्छेले त तपाईँलाई पत्ता लगाएर यो मान्छेले
अँ, यताउता चाहिँ केही कसैले केही उ भन्नुभएको छैन।
के भनेको छैन?
छैन।
अनि तपाईँ अब चालक हुनुहुन्छ होइन, जङ्गलमा सबै मान्छे तपाईँ जत्तिकै चालक हुन्छन् भन्ने पनि छैन होइन, अब यस्तो खालको जङ्गली जनावरहरू भेट भइरहन्छ बाटोमा होइन, तपाईँ के भन्नुहुन्छ अब यस्तो यसलाई चाहिँ यो सेफ्टीको हिसाबबाट त त्यति राम्रो छैन अथवा चाहिँ डर छ मान्छेलाई, रिस्क छ, सानो सानो खालको भेहिकल लिएर हिँड्ने मान्छेहरूलाई पनि रिस्क छ, के भन्नुहुन्छ तपाईँ?
हजुर। अँ, रिक्स। हजुर। बाटो हाम्रो जङ्गलको बाटो चाहिँ थोरै बनाए नि नबनाए नि साइडमा 5-5 मिनटको फरकमा चाहिँ त्यो फडानी होइन, त्यो घाँसहरू त्यो काटिदिने यताउता भयो भने सफा भयो भने चाहिँ
काटिदिने।
सफा भयो भने
अनि बाइकमा हिँड्दा नि गाडीमा हिँड्दा नि टाढैबाट देखिन्छ नि त त्यो। अलिक बाटो नि साँघुरो छ जस्तो कि त्यसमा अनि घाँसहरू बढी भएर अनि त्यो केही नदेखिने जनावरहरू आएको नि एक्कासी भेट हुने त्यस्तो हुन्छ कि।
कुनै कुनै ठाउँमा साइड पनि पुग्दैन, ब्याक गरेर पनि दिनुपर्छ साइडहरू, त्यस्तै छ क्या बाटोहरू नै।
ए भनेको त्यो तपाईँको भनेको धेरै ठाउँमा चाहिँ झाडीहरू फाँडेको छैन होइन बाटोमा,
हजुर।
छैन छैन।
त्यसले गर्दा चाहिँ रिस्क बढिरहेछ।
रिस्क बढी छ हजुर।
र
पछि त्यो घटना पछाडि चाहिँ तपाईँलाई ठोरी पुगिसके पछाडि चाहिँ पछि भिडियो पनि हेर्नुभयो होला तपाईँले होइन, अनि आफूलाई डर लाग्यो लागेन?
हजुर। हजुर। आफूलाई डर चाहिँ एकदमै होइन, अब कसरी के भन्ने, पछि चाहिँ लागेको थियो।
पछि चाहिँ लाग्यो?
उसले साइडमा आउँदाखेरि यसरी हान्दाखेरि के कसो उ गर्ने भइरहेको थियो कि।
यस्तो खालको घटना तपाईँलाई अरू भएको थिएन होला कसैको?
अहिलेसम्म त्यस्तो चाहिँ घटना परेको छैन।
ए
उहाँलाई चाहिँ परेको थिएन, मलाई चाहिँ परेको थियो पहिला।
के त्यसरी नै हात्तीसँग जम्का भेट भएको थियो?
जम्का भेटै भएको थियो। धन्दा एउटा बाइक स्प्लेन्डर बाइक थियो, त्यो इन्डिया गराएको थियो क्या। अनि यस्तो भयो, अगाडि अगाडि बाइक आइयो होइन, आएको थियो, अनि हामी पछि पछि आइएको थियो ठ्याक।
बसमै?
बसमै हाम्रो बस थियो अर्को नि, 4367 भन्ने गाडी नम्बर थियो क्या। अनि त्यो अगाडि अगाडि आइरहेको थियो बाइकवाला चाहिँ, अनि हामी पछि पछि आइरहेको थियो क्या। अनि 2-1 मिनट 2-3 मिनट जति ढिलो आएको भए भए चाहिँ मान्छे मारिदिन्थ्यो त्यो मान्छे भने।
भनेको
त्यो बाइकवालाले बाइक हात्ती देखेर टर्निङ निरे क्या, म बगै पोस्टबाट अलिकति त्यही 1 किलोमिटर यता। त्यसपछि देखिहाल्यो त्यसले बाइक छोडेर भागेर अनि हामी पनि आइहाल्यो कि गाडी पनि पछि पछि आइसकेको थियो क्या। अनि बाइक पल्टाएर भाग्यो, भागेर अनि हामीले गाडीको ढोका खोलेर अनि उनीहरूलाई हाल्यो। अनि हात्ती आयो अनि छेक्यो हामीलाई पनि त्यति बेला पनि 5 मिनट जति छेक्यो हात्तीले, त्यो हात्तीले त्यतिखेर त्यो हात्तीले 5 मिनट छेक्यो। साइडबाट नै आएको थियो, साइडबाट अनि एकछिन बसियो, गाडी स्टार्ट चाहिँ बन्द गरेको थिएन हामीले त्यति बेला चाहिँ, स्टार्टमै थियो गाडी चाहिँ।
स्टार्टमै थियो।
अनि गाडी चाहिँ स्टार्टमै थियो। अनि पछि हान्लाई हान्लाई जस्तो गरिरहेको थियो गर्न चाहिँ। अनि एकछिन पछि अनि गयो, अनि हल्का साइड लागेपछि अनि हामी पनि अनि रन बजाएन त्यति बेला चाहिँ हरन सरन।
भनेको चाहिँ हर्न सर्न बजाउनु भएन। त्यो चाहिँ तपाईँको हर्न बजा हर्न बजा भनेर भने नि तपाईँलाई त्यहाँ भिडियोमा होइन, त्यो कसले भनेको?
हजुर। भिडियोमा
त्यो हरन बजा भन्नलाई चाहिँ भने छैन त्यो हरन ए उहाँले नै हो त्यो हरन बजाउँ क्या हो भनेर सोध्नुभएको थियो मलाई। दाइ हरन बजाउनु हुन्न, यो यहाँ लाइन चोकमा नि एकचोटि माउथे भएको हात्तीले गाडी शिवनगर पार्वतीपुरको पाल पार्दै थियो कि, अनि त्यस कारणले नै हरन नबजाउनु न अहिले आइसी मात्रै बजाउँला भनेर त्यस आइसी चाहिँ भनेको थिएन, त्यस्तो त्यस्तो भएको थियो भनेर मैले
हान्न आएपछि मात्रै हरन सरन होइन यताउता उ गरौँला भन्ने फिल भइरहेको थियो।
फिल भइरहेको थियो। अनि त्यसपछि आइसकेपछि चाहिँ गाडी स्टार्ट गरेपछि आएपछि अनि त्यसपछि हरन बजाएको क्या।
ए भनेको तपाईँको चाहिँ त्यो जब हात्ती आएपछि तपाईँहरूले होइन के गरौँ के गरौँ भएर हर्न हान्नु हाल्नु भयो होइन?
होइन कि हात्ती दौडिँदै गाडीतिर आउँदाखेरि मात्रै अब हान्ने नै भयो भनेर अनि हरन बजाएको कि, खास हात्तीलाई जिस्काउने नै भनेर उसलाई उ गर्ने भनेर चाहिँ हरन बजाएको होइन, जब हान्न आएपछि मात्रै हरन बजाएको छ। भिडियोमा त्यो क्यामेरा हल्लिएर गाडी ऊ दौडिँदै आएपछि हात्ती दौडिँदै आएपछि हामीले गाडी ब्याक गर्दाखेरि अनि क्यामेरा मोबाइल हल्लिएर त्यस्तो त्यो हात्ती नदेखेको अनि हरन मात्रै बजाएर हात्ती आयो भन्ने धेरै मान्छेले भनिरहेको छ होइन, हात्तीलाई जिस्कायो पहिला हरन बजाएर जिस्कायो भनेर भनिरहेको छ, तर हरन चाहिँ खास हान्न आएपछि मात्रै बजाएको हरन चाहिँ।
हर्न नबजाएको भए चाहिँ आएर तपाईँको होइन अब त हान्न पनि सक्ने रहेछ
ऊ रहेछ।
होइन, त्यस्तो खालको स्थिति पनि थियो।
हजुर।
अरू के छ भन्नुपर्ने त्यो बारेमा, घटनाको बारेमा?
घटनाको बारेमा अब के भन्ने,
अरू के छुट्या कुरा छ तपाईँले अहिले के भन्दै थियो अरू के छ?
अब के भन्ने र त्यही त हो नि भनेको त अब होइन। अनि त्यसपछि एउटा गुरु थियो, त्यो गुरु होइन सँग, अनि त्यो गुरुले पनि धुप बाल भन्नुभयो होइन। अनि त्यसपछि मैले पनि अगाडि एउटा अनि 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 त्यो हात्तीहरू चाहिँ अब भगवान् हो नि त, गणेश भगवान् जस्तै हो नि त होइन त्यो पनि।
धुप बाल्ने, एउटा धुप बाल्ने कुरा गर्नुभयो, त्यो चाहिँ खास किन हो? ए
अनि त्यसपछि धुप बालिदिनु त अगाडि त्यसमा बट्टामा धुप बालिदिनु त अनि भन्यो। अनि धुप बालेपछि अनि साइड लाग्यो, अलिकति अगाडि साइड लाग्यो, झ्याक्सीतिर छिर्यो। अनि त्यसपछि अनि मैले अनि गुरुलाई जाउँ गुरु जाउँ भनेर अनि दाइ जाऊँ हिँड्नु भनेर भनिहालेँ। अनि छिटो छिटो हिँड्नु भनेर भनिहालेँ। अनि दाइले पनि गाडी लिएर हिँडिहाल्नु भयो। अनि बत्तिँदै आयो हात्ती पनि, बत्तिँदै आयो पछि पछि चाहिँ पछि आहा आहा।
आइरहेको पछि
अनि त्यसपछि दाइ आयो आयो छिटो कुदाउनु भनेर अनि लिएर हिँडिहालेको क्या। अनि त्यसपछि त्यति
कति स्पिड थियो त्यो
गाडी खासै हाम्रो बाटोले गर्दाखेरि चाहिँ धेरै स्पिड हिँड्न मिल्दैन।
स्पिड चाहिँ थिएन
भनेपछि 30-35 थियो।
त्यस्तो थिएन
थिएन थिएन थिएन थिएन थिएन, धेरै भए 20 थियो, 20 पनि थिएन होला।
गाडी, बाटो अप्ठ्यारो छ होइन।
अप्ठ्यारो छ, जम्पिङहरू छ धेरै अलिकति। गाडी चाहिँ 3 नम्बरमा चाहिँ थियो गाडी त्यति बेला।
त्यो तपाईँले चाहिँ गाडी अगाडि बढाउनुभन्दा अगाडि चाहिँ त्यो हात्ती कति टाढा पुगेको थियो? त्यो यसो हेर्दाखेरि त अलिकति त्यहाँ त खासै त्यो गर्न सकेन हामीले होइन,
साइड
त्यो हात्ती साइडतिर छिर्यो माथिपट्टि साइडमा, त्यसपछि कति टाढा गएपछि तपाईँहरू अगाडि बढ्नुभएको?
हजुर।
त्यो अलिक भिडियो हल्लिएको छ त्यहाँ।
धेरै धेरै भित्र चाहिँ गएको थिएन, त्यही 10 मिटर जति भित्र गएको थियो कि झाडीभित्र गएको।
त्यही 10 मिटर जति गएको थियो।
अब चाहिँ अगाडि बढ्दाखेरि जे होला होला भनेर अगाडि बढाउनु भयो
त्यस्तो खासै उ भएको थिएन।
होइन? अब तपाईँको आएर हाने पनि हान्छ भन्ने सोच्नुभयो कि के सोच्नु?
होइन, त्यस्तो चाहिँ सोचेको थिएन।
होइन होइन,
हात्ती हामी जबसम्म खोलासम्म ननिक्लिन्सम्म हरन चाहिँ बजाएकै थियो कि।
ए पछि पनि हर्न बजाइ जानुभयो?
हरन बजाउँदै
त्यो त्यसले साइड छोडेर अनि हामी हिँडिसकेपछि त्यो कुदेर आयो नि, अनि आइसकेपछि अनि हरन बजाएकै थियो क्या, हरन बजाएको थियो क्या।
बजाइ